राष्ट्रघाती यो सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ कसरी चाहिँ खारेज गर्न सकिन्छ भनेर जुन 1.5-2 वर्षदेखि हामी लागि पर्दै गर्दाखेरि, सडक आन्दोलन गर्दै गर्दाखेरि, हामी लड्दै गर्दाखेरि, पक्राउ पर्दै गर्दाखेरि, धुलाई खाँदै गर्दाखेरि, लट्ठी खाँदै गर्दाखेरि पनि आज यो एमसिसीलाई पास गराउन खोज्ने षड्यन्त्रहरू अझ पनि लागि परिरहेको देख्दाखेरि र जुन सडक सडकमा, जुन जिल्ला जिल्लामा चाहिँ महाधिवेशनहरू पार्टीका भइरहेका छन्, एमसिसी जस्तो घातक सम्झौतालाई चाहिँ खारेज गराउनको निम्ति कसरी चाहिँ यो देशलाई बनाउनु पर्छ, कसरी चाहिँ यो देशमै रोजगार सिर्जना गराउनु पर्छ भन्ने विषयमा चाहिँ भेडाहरू चाहिँ भेला हुने गर्दैनन्। यहाँ चाहिँ महाधिवेशन पार्टीको यो महाधिवेशनले के गरिरहेको छ यो देशमा? एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन राष्ट्रघाती सम्झौतालाई चाहिँ कसरी हुन्छ खारेज गराउने भन्ने विषयमा, राष्ट्र निर्माण गर्ने विषयमा यहाँ भेडाहरू जम्मा हुँदैनन्। भेडाहरू यहाँ पार्टीका निम्ति, यहाँ राष्ट्रघाती सम्झौताहरूको निम्ति यहाँ भेला हुने गर्दैनन्। राष्ट्रको माया, देशको माया, यो राष्ट्र निर्माण हुन सक्छ, कृषि क्रान्ति हुन सक्छ, यहाँ तपाईँको बिजुली क्रान्ति हुन सक्छ, यो देश निर्माण हुन सक्ने क्षमता भएको, अवसर भएको, अपर्च्युनिटी भएको, हरेक कुराले चाहिँ प्राप्त भएको देशमा पनि तर यो भन्छ नि धान खाने किरा र यो देश खाने किरा छन् क्या यहाँ 5-6 जना टाउकेहरू। क्षमता भनेको केही पनि छैन। हावाका भाषण, हावाका उखान टुक्का, हावाका कुराहरू मात्रै गरेर भेडाहरूलाई भेला बनाएका छन्। यो पार्टी जिन्दाबाद, त्यो पार्टी जिन्दाबाद, यो त्यो भनेर मान्छेहरूलाई भुलक्कर बनाएर, भेडा बनाएर आज पनि देश त्यही तालमा गइरहेको छ। त्यो देशलाई त्यो तालमा लानु हुँदैन। यो देशमा रोजगार हुनुपर्छ, यो देशमा समृद्ध हुनुपर्छ, यो देशमा स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ भनेर देशको योद्धा ज्ञानेन्द्र शाहीजी हरेक अभियन्ताहरू लागि पर्नु भएको छ। तर पनि आज हामीले हेर्न सक्छौँ, आज काङ्ग्रेसको महाधिवेशन छ, अस्ति एमालेको भयो, हरेक पार्टीको महाधिवेशनमा राष्ट्र निर्माण कसरी हुन्छ भन्ने विषयमा, देशमा रोजगार कसरी सिर्जना हुन्छ भन्ने विषयमा, देशमा कसरी चाहिँ स्वास्थ्य शिक्षा, जनतालाई सुख, यो देशमा चाहिँ कसरी चाहिँ एउटा राजनेता, एउटा लिडरहरू चाहिँ जन्माउन सकिन्छ भनेर यहाँ कसैले पनि कुरा गर्दैनन्। महाधिवेशनमा पार्टीका कुराहरू, उम्मेदवारका कुराहरू, भोटिङका कुराहरू, यसरी राष्ट्र निर्माण हुन्छ? हामी कहिलेसम्म विदेशिनु पर्ने? हामी कहिलेसम्म चाहिँ बेरोजगार भएर यो देशलाई चाहिँ दोहन गरिरहेको, यो देशमा विकासै गर्न नसक्ने अक्षमतावान पाँचौं पटक प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाले अहिलेसम्म यो देशमा कतिवटा विकास गर्नुभयो, कता कता चाहिँ कर कारखानाहरू सञ्चालनमा ल्याउनु भएको छ। एउटा 18-19 घन्टा जति चाहिँ लोड सेडिङ भइरहेको देशमा अरबौं रुपियाँ चाहिँ विद्युत प्राधिकरणमा घाटा लाग्दै गर्दाखेरि एउटा सक्षम म्यानेजिङ एउटा डाइरेक्टर कुलमान घिसिङले गरेर देखाएन, त्यसलाई भन्छ लिडर। आज यो देशमा हामीलाई कसैको 55-56 अर्बले यो देश बन्छ? पैसै चाहिएको छ भने जनताबाट उठाउने, हामी दिन्छौँ पैसा, सबैजनाले हामी पैसा उठाएर दिउँला, राष्ट्र निर्माणको अभियान छ भने। त्यो भएको कारणले सम्पूर्ण नेपाली जनता सचेत भएर भोलि माइती घरमा हुन गइरहेको 1 बजे एमसिसी विरुद्धको आन्दोलनमा आफ्नो अमूल्य 2 घन्टा 1 घन्टा भए पनि दिनुभयो भने एउटा दबाब सिर्जना हुन्छ। भन्छ नि आन्दोलन गरेर के हुन्छ, बोलेर यो देश परिवर्तन हुन्छ भन्छ। राजनीति भनेको बोल्ने तर सही बोल्ने, बोल्ने तर सकारात्मक बोल्ने, बोल्ने तर देश कसरी निर्माण हुन सक्छ भन्ने विषयमा बोल्ने। हावाको तालमा चाहिँ म यो रेल ल्याइदिन्छु, कसैलाई खानै पुग्दैन हामी खुवाइदिन्छौँ। हाम्रो यो देशको नेताहरूको ताल, 10 वर्ष जनयुद्ध भए, जनता मरे, बम विस्फोट भए, हजारौं मान्छेहरू विस्थापित भए, लाखौं मान्छेहरू, तर यो देश आज निर्माण भयो त भएन। यो देशमा मिलेनियम च्यालेन्ज कर्पोरेसन आउँदै गर्दाखेरि त्यही यो देश निर्माण हुनुपर्छ भन्ने नेताहरू आज त्यो पास हुनुपर्छ भनेर लागि परिरहेका छन्। यत्रो व्यापक जनताको विरोध आउँदाखेरि पनि किन चाहिँ यो एमसिसीको पछाडि लाग्नुको कारण के हो? अगर उसले हामीलाई सित्तैमा ल यो देश निर्माण होस्, कुनै पनि सम्झौता पर्दैन तपाईहरु यो पैसा देश निर्माण गर्नमा चाहिँ राख्नुस्, यो राष्ट्र निर्माण अभियानमा चाहिँ खर्च गर्नु भनेर अगर अमेरिकाले दिन्छ भने हामी त्यसलाई स्वीकार्छौँ, बरु thank you भनौँ न। तर कि जबकि त्यस्तो डरलाग्दो सम्झौता छ कि ऊ हामी अधीनमा बस्नुपर्ने, देख्नु भएन अरू देशमा जतातता चाहिँ पास भएको छ, केही पैसाहरू दिएर चाहिँ 1-2 रुपियाँ चाहिँ दिएर चाहिँ हाम्रै देशबाट चाहिँ दोहन गरेर चाहिँ अरबौं खरबौं पानीबाट बिजुली उत्पादन गरेर काइनेटिक ढुङ्गाहरू यो देशलाई चाहिँ दोहन गरेर हामी नेपाली जनतालाई समेत यिनीहरूले गोली ठोक्ने, हामीलाई समेत बुट बजार्ने, बुटले हान्ने, हाम्रो चेलीबेटीलाई बलात्कार गर्न सक्ने, यो यस्तो खालको देश र जनतालाई धारमा राखेर कुनै पनि राष्ट्रघातीहरूले अगर म प्रधानमन्त्री हो, म चाहिँ नेता हो, मैले यो देशलाई दोहन गर्नुपर्छ, मैले यो देश चाहिँ मेरो बाउको सम्पत्ति हो भनेर अगर उसले यो सोध्छ भने सरकारी सर्भेन्ट भइसकेपछि हामीले तिरेको तलबमा कसरी बस्नुपर्छ भन्ने कुरा नभुलियोस्। आफ्नो क्षमता आफूले गर्न नसक्ने कुराहरूमा त्यो कुर्सीमा चाहिँ त्यो गम टाँसेर बसे जस्तो नबसियोस्। शेरबहादुर देउवाज्यू, तपाईँले नै अमेरिकाबाट ल्याउनु भएको यो एमसीसी, आज तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, त्यही भएर आज एमसीसीलाई पास गर्नको निम्ति षड्यन्त्रहरू रचिएको छ। तपाईँलाई के गद्दाफीको हालत बन्नु मन छ भने, कुनै पनि राजनेताहरूलाई लिबियाको गद्दाफीको हालत बन्नु मन छ भने यो गोर्खालीको देश हो भनेर नभुल्नु। हामी आत्मघाती बम विस्फोट बन्न पनि तयार हुन्छौँ अगर यो देश बचाउनको निम्ति, अगर यो देशलाई चाहिँ दोहन गर्न खोजेर हाम्री जनताको विपरीतमा लागेर चाहिँ यो देशमा एमसीसी पास गराउँछ भने हामी मर्न तयार छौँ। र तपाईँहरू पनि जसले पास गराउँछ, जसले साइन गर्छ, तपाईँहरू पनि तयार हुनुहोला। कहिले पनि नभुल्नु तपाईँहरूको जमात कति छ र जनताको जमात कति छ। जनताले कर तिरेर यो देश निर्माण गर्छ, जनताले धानेर राखेको छ यो देश। असक्षम देशमा विकास गर्न नसक्ने राजनेता, केपी शर्मा ओली राजनेता, पुष्पकमल दाहाल राजनेता, शेरबहादुर देउवा राजनेता, यो राजनेताहरूले अहिलेसम्म के के गरे त? कुनै पनि विकास र कुनै पनि एमसीसीलाई पास गर्ने कुरा गर्छ भने हामी आत्मघाती बम विस्फोट पनि बन्न तयार छौँ। त्यत्तिकै देशको योद्धा बनेर चाहिँ कफन बाँधेर हिँडेको छैनौँ। मेरो दुई चार शब्दहरू तपाईँहरूप्रति राख्दै भोलि 1 बजेतिर माइती घरमा सम्पूर्ण अभियन्ता, सम्पूर्ण देशप्रेमी जति पनि यो देशलाई माया गर्नुहुन्छ, यो मातृभूमिको माटोलाई टीका लगाएर साक्षी राखेर पहिला यो देश बचाऊ। देश बच्यो, परिवार छ, रोजगार छ, काम छ, देश छ, 77 जिल्ला छ। देशै नभएपछि पहिचान हुँदैन, अस्तित्व रहँदैन। सम्पूर्णले यो कुरालाई मनन गर्नु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारज्यूलाई।